नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले सिक्नेछौँ विद्यालयमा बोलिने इङ्ग्लिस। यदि तपाईहरू स्टुडेन्ट्स हुनुहुन्छ भने स्कुलमा जाँदाखेरि साथीभाइसँग कुराकानी गर्न र सर म्याडमहरूसँग अङ्ग्रेजीमा कुराकानी गर्न र उहाँहरूले बोलेको बुझ्नको लागि आजको भिडियो हेर्नुभयो भने तपाईले सजिलैसँग सक्नुहुनेछ। त्यसैले साथीहरू, यो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र तपाईले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउनुहोला। जति धेरै बोल्ने अभ्यास तपाईले गर्नुहुन्छ, अङ्ग्रेजी बोल्न र सिक्नका लागि तपाईलाई त्यति नै सजिलो हुन्छ। अब सुरु गरौँ आजको क्लास। Let's begin. साथीहरू, पहिलो वाक्य रहेको छ, यदि तपाईँ विद्यार्थी हो भने विद्यालय पुगेपछि तपाईले सुरुमा सर अथवा म्याडमलाई भेट्नुभयो भने नेपालीमा के भन्नुहुन्छ त? शुभ प्रभात शिक्षक अथवा शुभ प्रभात शिक्षिका, शुभ प्रभात शिक्षक, शुभ प्रभात शिक्षिका। यसरी तपाईले नेपालीमा भन्नुहुन्छ। यो वाक्यलाई फेरि अङ्ग्रेजीमा भन्नुपर्दा सजिलैसँग तपाईले good morning teacher, good morning teacher। नेपालीमा तपाईले शिक्षक अथवा शिक्षिका, इङ्ग्लिसमा तपाईले एउटै शब्द भन्नुहोस् टिचर, अथवा तपाईले टिचर नभनेर good morning sir, good morning ma'am भन्न पनि सक्नुहुन्छ। शुभ प्रभात शिक्षक, शुभ प्रभात शिक्षिका, गुड मर्निङ टिचर। त्यसै गरी शिक्षक अथवा शिक्षिकाहरूले पनि विद्यार्थीहरूलाई भन्नुहुन्छ शुभ प्रभात विद्यार्थीहरू, शुभ प्रभात विद्यार्थीहरू भन्नुपर्दा अङ्ग्रेजीमा good morning students, good morning students, good morning students। शुभ प्रभात विद्यार्थीहरू, गुड मर्निङ स्टुडेन्ट्स। कृपया बस्नुहोस्, कृपया बस्नुहोस् भन्नुपर्दा please sit down, please sit down। कृपया बस्नुहोस्, please sit down। You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नो किताब खोल्नुहोस्, आफ्नो किताब खोल्नुहोस् भन्नुपर्दा open your books, open your books। आफ्नो किताब खोल्नुहोस्, open your books। आज हामी अङ्ग्रेजी सिक्दैछौँ, आज हामी अङ्ग्रेजी सिक्दैछौँ भन्नुपर्दा today we will learn English, today we will learn English। आज हामी अङ्ग्रेजी सिक्दैछौँ, today we will learn English। त्यसै गरी ध्यान दिएर सुन्नुहोस्। टिचरले विद्यार्थीलाई भन्नुहुन्छ ध्यान दिएर सुन्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा listen carefully, listen carefully। ध्यान दिएर सुन्नुहोस्, listen carefully। मेरो पछि दोहोर्याउनुहोस्, मेरो पछि दोहोर्याउनुहोस् भन्न खोजेको के हो भने शिक्षकले मैले पढाउँदै जान्छु, तपाईँले पनि म सँगसँगै दोहोर्याउँदै आउनुहोस् भनेर शिक्षकले विद्यार्थीहरूलाई भन्न खोजेको हो। त्यसैले मेरो पछि दोहोर्याउनुहोस् भन्नुपर्दा repeat after me, repeat after me। मेरो पछि दोहोर्याउनुहोस्, repeat after me। साथीहरू, के तपाईँहरूले बुझ्नुभएको छ त? यसरी नै तपाईँहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउन नछुटाउनुहोला। जति धेरै बोल्ने अभ्यास तपाईँले गर्नुहुन्छ, तपाईँलाई अङ्ग्रेजी बोल्न र सिक्नका लागि त्यति नै सजिलो हुन्छ। के तपाईँले बुझ्नुभयो? के तपाईँले बुझ्नुभयो भनेर सोध्नुपर्दा do you understand, do you understand। के तपाईँले बुझ्नुभयो? Do you understand। यदि बुझ्नुभयो भने हो मैले बुझेँ, हो मैले बुझेँ अथवा अँ मैले बुझेँ भन्नुपर्दा yes I understand, yes I understand। हो मैले बुझेँ, yes I understand। यदि तपाईँले बुझ्नु भएन भने फेरि होइन मैले बुझिनँ, होइन मैले बुझिनँ अथवा नाइ मैले बुझिनँ भन्नुपर्दा no I don't understand, no I don't understand। होइन मैले बुझिनँ, no I don't understand. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तपाईले नबुझेको खण्डमा के भन्नुहुन्छ त? के फेरि बुझाउन सक्नुहुन्छ? मैले तपाईले भनेको बुझिनँ, एकपटक फेरि दोहोर्याएर भन्नुहोस् अथवा फेरि भन्नुहोस् भन्न खोजेको, त्यसैले के फेरि बुझाउन सक्नुहुन्छ भन्नुपर्दा can you explain again? Can you explain again? Can you भनेको के तपाईले सक्नुहुन्छ, एक्सप्लेन भनेको बुझाउन, अगेन भनेको फेरि। Can you explain again? अब टिचरले विद्यार्थीलाई भन्नुहुन्छ यो वाक्य लेख्नुहोस्। यो वाक्य लेख्नुहोस् भन्नुपर्दा write this sentence. Write this sentence. यो वाक्य लेख्नुहोस्। Write this sentence. पाठ ठुलो स्वरमा पढ्नुहोस्। पाठ ठुलो स्वरमा पढ्नुहोस् भन्नुपर्दा read the lesson aloud. Read the lesson aloud. Read the lesson aloud. पाठ ठुलो स्वरमा पढ्नुहोस्। Read the lesson aloud. त्यसैगरी उत्तर कसलाई थाहा छ? उत्तर कसलाई थाहा छ भनेर टिचरले सोध्नुहुन्छ विद्यार्थीहरूलाई। उत्तर कसलाई थाहा छ भनेर सोध्नुपर्दा who knows the answer? Who knows the answer? Who knows the answer? उत्तर कसलाई थाहा छ? Who knows the answer? आफ्नो हात उठाउनुहोस्। जसलाई आन्सर थाहा छ उहाँले हात उठाउनुहोस् भन्न खोजेको, त्यसैले आफ्नो हात उठाउनुहोस् भन्नुपर्दा raise your hand. Raise your hand. आफ्नो हात उठाउनुहोस्। Raise your hand. मलाई उत्तर थाहा छ। एउटाले हात उठाएर भन्छ मलाई उत्तर थाहा छ भन्नुपर्दा I know the answer. I know the answer. मलाई उत्तर थाहा छ। I know the answer. टिचरले खुसी हुँदै भन्नुभयो धेरै राम्रो। धेरै राम्रो भन्नुपर्दा भेरी गुड। Very good. धेरै राम्रो। Very good. अझै थपेर उत्कृष्ट काम। उत्कृष्ट काम भन्नुपर्दा एक्सलेन्ट वर्क। Excellent work. उत्कृष्ट काम। Excellent work. कृपया शान्त बस्नुहोस्। क्लासभित्र हल्ला गरिरहेका छन् भने विद्यार्थीहरूले टिचरले भन्नुहुन्छ कृपया शान्त बस्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा please be quiet. Please be quiet. कृपया शान्त बस्नुहोस्। Please be quiet. कक्षामा कुरा नगर्नुहोस्। कक्षामा कुरा नगर्नुहोस् भन्नुपर्दा don't talk in class. Don't talk in class. कक्षामा कुरा नगर्नुहोस्। Don't talk in class. आफ्नो गृहकार्य पुरा गर्नुहोस्। आफ्नो गृहकार्य पुरा गर्नुहोस् भन्नुपर्दा complete your homework. Complete your homework. आफ्नो गृहकार्य पुरा गर्नुहोस्। Complete your homework. के तपाईले गृहकार्य गर्नुभयो? के तपाईले गृहकार्य गर्नुभयो भनेर सोध्नुपर्दा did you do your homework? Did you do your homework? के तपाईले गृहकार्य गर्नुभयो? Did you do your homework? Did you do your homework? हो मैले गरेँ। हो मैले गरेँ भन्नुपर्दा yes I did. Yes I did. हो मैले गरेँ। Yes I did. यदि गर्नु भएन, बिर्सिनु भयो भने होइन मैले बिर्सेँ अथवा नै मैले गरिनँ बिर्सेँ भन्नुपर्दा no I forgot. No I forgot. होइन मैले बिर्सेँ अथवा नाइ, मैले गरिनँ, बिर्सेँ। No, I forgot. भोलि आफ्नो कापी ल्याउनुहोस्। भोलि आफ्नो कापी ल्याउनुहोस् भन्नुपर्दा bring your notebook tomorrow. Bring your notebook tomorrow. Bring your notebook tomorrow. भोलि आफ्नो कापी ल्याउनुहोस्। भोलि आफ्नो कापी ल्याउनुहोस्। Bring your notebook tomorrow. परीक्षा अर्को हप्ता छ। परीक्षा अर्को हप्ता छ भन्नुपर्दा the exam is next week. The exam is next week. The exam is next week. परीक्षा अर्को हप्ता छ। The exam is next week. मेहनत गरेर पढ्नुहोस्। मेहनत गरेर पढ्नुहोस्, अर्को हप्ता इक्जाम छ भन्नुपर्दा study hard. Study hard. मेहनत गरेर पढ्नुहोस्। Study hard. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अल्छी नबन्नुहोस्। अल्छी नबन्नुहोस् भन्नुपर्दा don't be lazy. Don't be lazy. अल्छी नबन्नुहोस्। Don't be lazy. समय सकियो। समय सकियो भन्नुपर्दा time is up. Time is up. समय सकियो। Time is up. आफ्नो उत्तर पुस्तिका बुझाउनुहोस्। आफ्नो उत्तर पुस्तिका बुझाउनुहोस् भन्नुपर्दा submit your papers. Submit your papers. आफ्नो उत्तर पुस्तिका बुझाउनुहोस्। Submit your papers. तपाईलाई कुन विषय मनपर्छ? तपाईलाई कुन विषय मनपर्छ भनेर सोध्नुपर्दा what subject do you like? What subject do you like? तपाईलाई कुन विषय मनपर्छ? What subject do you like? What subject do you like? मलाई अङ्ग्रेजी मनपर्छ। मलाई अङ्ग्रेजी मनपर्छ भन्नुपर्दा I like English. I like English. मलाई अङ्ग्रेजी मनपर्छ। I like English. गणित गाह्रो छ। गणित गाह्रो छ भन्नुपर्दा mathematics is difficult. Mathematics is difficult. गणित गाह्रो छ। Mathematics is difficult. विज्ञान रोचक छ। विज्ञान रोचक छ भन्नुपर्दा science is interesting. Science is interesting. Science is interesting. कृपया बोर्डमा आउनुहोस्। शिक्षकले विद्यार्थीलाई ब्ल्याक बोर्डमा जहाँ लेख्ने ठाउँ हुन्छ त्यहाँनिर बोलाउनुहुन्छ। कृपया बोर्डमा आउनुहोस् भन्नुपर्दा please come to the board. Please come to the board. कृपया बोर्डमा आउनुहोस्। Please come to the board. टिचरले विद्यार्थीलाई बोर्डमा बोलाउनु भयो। त्यसपछि उहाँले भन्नुभयो यहाँ आफ्नो नाम लेख्नुहोस्। यहाँ आफ्नो नाम लेख्नुहोस् भन्नुपर्दा write your name here. Write your name here. यहाँ आफ्नो नाम लेख्नुहोस्। Write your name here. त्यसै गरी आफ्नो हिज्जे जाँच्नुहोस्। आफ्नो हिज्जे जाँच्नुहोस् भन्नुपर्दा check your spelling. Check your spelling. आफ्नो हिज्जे जाँच गर्नुहोस्। Check your spelling. त्यो सही हो। त्यो सही हो भन्नुपर्दा that's correct. That's correct. त्यो सही हो। That's correct. त्यो गलत हो। त्यो गलत हो भन्नुपर्दा that's incorrect. That's incorrect. त्यो गलत हो। That's incorrect. अरूबाट नक्कल नगर्नुहोस्। अरूबाट नक्कल नगर्नुहोस् भन्नुपर्दा don't copy from others. Don't copy from others. अरूबाट नक्कल नगर्नुहोस्। Don't copy from others. आफ्ना साथीहरूसँग छलफल गर्नुहोस्। आफ्ना साथीहरूसँग छलफल गर्नुहोस् भन्नुपर्दा discuss with your friends. Discuss with your friends. Discuss भनेको छलफल गर्नु, विथ your friends भनेको आफ्नो साथीहरूसँग। घन्टी बजिरहेको छ। घन्टी बजिरहेको छ भन्नुपर्दा the bell is ringing. The bell is ringing. घन्टी बजिरहेको छ। The bell is ringing. कक्षा सकियो। कक्षा सकियो भन्नुपर्दा class is over. Class is over. कक्षा सकियो। Class is over. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. तपाईँको दिन शुभ रहोस्। Have a nice day. धन्यवाद शिक्षकज्यू। धन्यवाद शिक्षकज्यू भन्नुपर्दा thank you teacher. Thank you teacher. धन्यवाद शिक्षकज्यू। Thank you teacher. स्वागत छ। स्वागत छ भन्नुपर्दा you're welcome. You're welcome. स्वागत छ। You're welcome. हरेक दिन सिकिरहनुहोस्। हरेक दिन सिकिरहनुहोस् भन्नुपर्दा keep learning every day. Keep learning every day. हरेक दिन सिकिरहनुहोस्। Keep learning every day. हरेक दिन सिकिरहनुहोस्। शिक्षा सफलताको चाबी हो। शिक्षा सफलताको चाबी हो भन्नुपर्दा education is the key to success. Education is the key to success. शिक्षा सफलताको चाबी हो। Education is the key to success. साथीहरू, आजको क्लासको हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। आजको क्लासबाट तपाईँले धेरै कुरा सिक्नुभएको छ भन्ने मैले आशा गरेको छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला र विशेष गरी आफ्नो बच्चाहरूलाई पनि यो भिडियो देखाएर पढाउनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.